चाहिँ धरानको मेन सिटी है त साथीहरू। आज चाहिँ मौसम पनि एकदमै राम्रो छ। एउटा जन्ती नै भयो त हौ।
कति पछि देखेको खालिसकेका भाँडाहरू देख्न पाइन्छ भने अब त।
तिमीहरूको सम्पत्ति भनेको यही हो, पछि हेर त। तिमीहरूको सम्पत्ति होइन यो, बाजे बोजूले राखिदिनु भएको यही हो तिमीहरूको सम्पत्ति। थाहा छ कि थाहा छैन? हेलो साथीहरू, गुड मर्निङ, सेवा नमस्कार सम्पूर्णमा। साथीहरू, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। सो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा सदा चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु। साथीहरू, आज चाहिँ विशेष गरी हामी राईहरूको महान चाड उभौली पर्व साथै बुद्ध जयन्ती पनि परेको छ। अनि उभौली पर्वको सबैजनालाई धेरै धेरै शुभकामना भन्दै हामी चाहिँ उभौली पर्वको पूजा गर्न हिँड्न लाग्यौँ है त साथीहरू, माइततर्फ। ल साथीहरू, हामी चाहिँ सबैजना फ्यामिली भएर लाग्यौँ है त माइततर्फ। आज चाहिँ मम्मी ड्याडीलाई पनि लगेर घुमाएर ल्याउने भनेर हामी चाहिँ अब लाग्यौँ है त। साथीहरू, हामी चाहिँ यहाँनिर चाहिँ यहाँ घर डाँडामा आइपुगिसकेको छौँ। अब हामी चाहिँ घर गएर होइन, अब चाहिँ हामी चाहिँ घर गएर पर पूजा गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ जङ्गलमा एउटा थानी भन्ने हुन्छ होइन, त्यो गर्नुपर्ने हुन्छ। किनकि अब राई राई भए पनि कतिजनाको चाहिँ कल्चर अलिकति फरक हुन्छ नि त। मान्ने त एउटै हो, तर अलिकति मान्ने तरिका चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ। आफ्नो आफ्नो तरिका हुन्छ होइन। आज राम्रोसँग मनाउनु होला, साकेला राम्रोसँग नाचेर, आफ्नो पिता पुर्खालाई राम्रोसँग पुजेर, साकेला राम्रोसँग नाचेर उभौली पर्व मनाउनु होला साथीहरू। हाम्रो चाहिँ के कस्तो हुन्छ त म हजुरलाई मेरो भिडियोमा देखाउने नै छु साथीहरू। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला। अहिले चाहिँ हामी यहाँ घर डाँडामा आइपुगिसकेको छौँ। अब चाहिँ हामी चाहिँ घर गएर पर जङ्गलको चाहिँ पूजा गर्नुपर्ने हुन्छ। आज चाहिँ घरमा गर्नुहुन्न अरे, नेक्स्टचोटि गर्नुहुन्छ। हामी चाहिँ अब चाहिँ लाग्यौँ है त साथीहरू। साथीहरू, हामी चाहिँ यहाँ घर आइपुगिसकेको छौँ है त। यो चाहिँ मेरो प्राण प्यारो माइती घर साथीहरू। साथीहरू, यो चाहिँ प्राण प्यारो मेरो माइती घर होइन। अनि यहाँ चाहिँ अहिले कोही बस्नुहुन्न नि त, त्यसले गर्दाखेरि चाहिँ सबै अब फेरि बर्खा सिजन भएर सबै झारहरू पलाएर झाडी जङ्गलै भइसकेको छ है त साथीहरू। साथीहरू, हामी चाहिँ यहाँनिर फुल उखाल्नु हिँडेको होइन, जङ्गली फुल। त्यो फुल चाहिँ यहीँ मात्रै, यही एक ठाउँ मात्रै पाउँछ हाम्रो घरदेखि तल जङ्गलमा होइन। अनि पहिला घरमा ल्याएर रोप्ने बुद्धि भएन होइन, खासै फुलमा इन्ट्रेस्ट नलाग्ने मान्छे पऱ्यो। त्यसले गर्दाखेरि अनि हाम्रो मम्मीलाई भनेको, हाम्रो मम्मीलाई लिनु नगइकन भएन, किनकि फेरि यो उभौली पर्व यो वैशाख पूर्णिमा गरिसकेपछि चाहिँ हामीले 3 दिन बार्नुहुन्छ नि त। हामीले खन्नु के के गर्नुहरू हुँदैन, खन्नु दाउराहरू काट्नु हलो जोत्नु हुँदैन नि त। त्यसले गर्दाखेरि चाहिँ पूजा गर्नुभन्दा अगाडि नै हामी चाहिँ त्यो फुल लिन जाँदैछौँ है त साथीहरू। यहाँ मान्छे नहिँडेपछि त, नबसेपछि त घर पनि कति छिटो झाडी हुने, मान्छे नहिँडेपछि बाटो पनि सबै झाडी हुने। त्यसले गर्दा यहाँ बिस्तारै बेली बिस्तारमा जाँदैछौँ हामी चाहिँ। यस्तो छ है त साथीहरू हाम्रो बाटो चाहिँ। हाम्रो मम्मी यहाँ फुल लिनलाई हाम्रो ड्याडी पर हुनुहुन्छ। ल, फाइनली फुलको बोट भएको ठाउँमा आइपुग्यो है त साथीहरू। फुलको बोट चाहिँ यही नै हो होइन। र अहिले चाहिँ फुलेको छैन रहेछ, तर यो चाहिँ फुलेपछि चाहिँ एकदम राम्रो फुल्छ कि त्यो लामो गएर सलक्कै सेतो फुल्छ होइन। हाम्रो ड्याडी चाहिँ यहाँ खन्दै हुनुहुन्छ। प्याजको जस्तो गाना हुन्छ यो चाहिँ, यस्तो हुन्छ।
यो त फैलिहाल्छ नि, दुई बोट लागेपछि।
यस्तो हुन्छ है त साथीहरू, यो चाहिँ यस्तो हुन्छ यसको बोट चाहिँ, यो चाहिँ सेतो फुल्छ। तर यो फुल्ने बेला त बर्खा बेलामै हो, तर अहिले चाहिँ फुलेको रहेन, अलिक पछि फुल्छ होला है। प्याजको जस्तै गान्टा हुन्छ अनि मजाले फुल्छ है त साथीहरू। यो चाहिँ यो फुल चाहिँ साथीहरू यहीँ मात्रै एक ठाउँ मात्रै पाउँछ क्या। म यत्रो ठुलो भएँ, यत्रो कहाँ कहाँ डुलेँ हिँडेँ होइन, अरू कहीँ मैले देखेको छुइनँ यस्तो खालको फुल। यहीँ मात्रै हो देखेको, यही एक ठाउँ मात्रै, यहाँ यति एरियामा मात्रै छ क्या यो पनि। योभन्दा अरू त उता यता कहीँ छैन, यो यति एरियामा मात्रै छ। यो चाहिँ मजाले फुल्छ होइन। सो पछि म कस्तो फुल्छ तपाईँहरूलाई फुलेपछि देखाउँछु है त साथीहरू। हामीले चाहिँ मम्मीलाई छोडेर माथि नै छोडेर आयौँ साथीहरू, दुईजना ड्याडीसँग मात्रै आयौँ, किनकि मम्मी हिँड्नु सक्नुहुन्न नि त, बाटो अप्ठ्यारो छ। यस्तो बिजोगले यहाँ आइपुग्यौँ नि कुचो घारीको बिचमा होइन। यस्तो छ बाटो चाहिँ साथीहरू हाम्रो होइन। ए अम्लिसोको धुलो सब यहाँ उसमा आइसक्यो जिउमा। यस्तो छ कुचो बारीभित्र हामी छौँ होइन। हाम्रो बाटो चाहिँ यस्तो छ क्या, बाटै छैन।
पहिला पो अब गोठालोहरू गरिन्थ्यो होइन, यता गाउँघरमा मान्छेहरू हुनुहुन्थ्यो, आमाहरू हामीहरू, र गोठालो गर्दाखेरि बाटोहरू थियो। अब त गोठालो पनि छैन, मान्छे पनि घरमा हुनुहुन्न, सबै तलतिरै। अनि त्यसले गर्दाखेरि सबै जङ्गल भइसक्यो क्या साथीहरू बाटोहरू त। अब त बाटो चाहिँ छैन, पहिला हिँडेको बाटो सम्झिँदै सम्झिँदै चाहिँ हिँड्नुपर्ने हुन्छ हामीले चाहिँ होइन। पूजा गरेपछि यो माटोहरू खन्नु मिल्दैन नि त, 3 दिन बार्नुपर्ने हुन्छ पूजा गरिसकेपछि। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ यहाँनिर पूजा गर्नुभन्दा अगाडि डेडीसँग आएर हतार हतार खनेर अब लाग्यौँ साथीहरू। यस्तो भइरहेछ हालत, सास बढेर हैरान भयो। ल यहाँ घोचेर कुचोको उठाउनु थालेँ। अब चाहिँ हामी चाहिँ घर गएर चाहिँ बाजेहरू आउनुहुन्छ, बाङ्गाहरू आउनुहुन्छ, अनि पूजा गर्नु जानुपर्ने हुन्छ होइन। यो बाटोदेखि माथि चाहिँ सब बारीहरू हो क्या साथीहरू। पहिला हामीले सबै चर्चाएर खानेहरू हो, तर विकासको लागि विनाश जरुरी छ भन्छ नि, तर खै यो कुन खालको विकास भयो थाहा भएन। सब बाटोले गर्दाखेरि, सब यो बाटोले गर्दाखेरि घरमाथि पनि बाटो, घरमुनि पनि बाटो भएकोले गर्दा माथिकोले चाहिँ हाम्रो त्यस्तो धेरै असर गरेन, तर यो घरमुनिको रोडले गर्दाखेरि चाहिँ एकदमै धेरै हाम्रो चाहिँ असर गर्यो क्या। जग्गाहरूमा सब भिर गएर सबै खोल्सा खाल्ची बनाइदिएर केही नै छैन क्या साथीहरू, घरै तल झर्ला जस्तो भइरहेछ। के गर्नु अब, विकास चाहिएपछि के भन्नु र। हामी चाहिँ यहाँनिर बाटोमा आइसकेको छौँ डेडीसँग होइन। यहाँ कुचोको झुसले चिलाउनु थाल्यो साथीहरू, सब कुचोको यो झुस आएर। उफ, अहिले चाहिँ सजिलो बाटो फर्किँदैछौँ है त साथीहरू। हामी चाहिँ अघि चाहिँ परबाट गयौँ कि अप्ठ्यारो त एकदमै बाटो, अहिले चाहिँ अर्को बाटो जाँदैछौँ घर। डेडी अघि अघि हुनुहुन्छ फुल बोकेर, म पछि पछि भिडियो बनाउँदै हिँडिरहेको छु। यो चाहिँ भोगटेको बोट, यो चाहिँ रुद्राक्षको बोट है त साथीहरू। हामी खेलेको डुलेको हुर्केको ठाउँ है त साथीहरू यो चाहिँ। ए ठुलो भँदैन सानो भँदै विवेक, म त कस्तो ऊ ठुलो भएर यहाँ हेर, यहाँ हेर, ऊ चाहिँ ठुलो भँदै है त साथीहरू।
भिडियो बनाउनु पर्दैन हौ फुपू।
दुईजना भएर यहाँ डेक्ची ड्राइभर हुँदैछ दुईजनाको, जे होस् होइन,
त्यही हो, यस्तो लेन्थ
दुईजना भएर पुरा यहाँ डेक्ची ड्राइभर गर्दैछन् होइन। यति त गर्नु पऱ्यो नि त घर आएपछि त।
कति पछि देखेको फालिसकेका भाँडाहरू देख्न पाइन्छ पनि हो। अब त
तिमीहरूको सम्पत्ति भनेको यही हो, पछि हेर त। तिमीहरूको सम्पत्ति होइन यो, बाजे बोजूले राखिदिनु भएको यही हो तिमीहरूको सम्पत्ति। थाहा छ कि थाहा छैन? कहिले सामान देखेको छुइनँ यिनीहरू भन्दैछ, यही हो यिनीहरूको सम्पत्ति भनेको। मैले चाहिँ बाजे बोजूले राखिदिनु भएको होइन।
भिडियो बनाउनै पर्दैन हौ,
किन पर्दैन
गएर सिनहरू देखाउनु न माथि गएर।
साथीहरू? हामी चाहिँ यहाँ पूजा गर्नतर्फ लाग्यौँ।
धेरै भिडियो बनाउनु पर्दैन हौ फुपू, अहिले लडिन्छ।
किन पर्दैन?
अहिले
लडे पनि भिडियो बनाउनु चाहिँ छोड्ने होइन फेरि।
त्यत्रो महँगो फोन फुट्छ अनि
फुटे पनि डिस्प्ले चेन्ज गरेर बोक्नुपर्छ,
डिस्प्ले त महँगो पर्छ त आइफोनको त नि।
फुटेपछि पो नयाँ आउँछ त नि एकछिन।
अन्त नि 16को डिस्प्ले फेर्नुको लागि 10,000 कति लाग्छ भन्दैन।
साथीहरू म चाहिँ यहाँनिर खाँदै हिँड्दैछु त, भोक लाग्यो नि त, किनकि मैले त खाँदा मिल्यो नि त, माइत म त मेरो घरमा होइन भनौँ नि। यो चाहिँ हाम्रो थानी भन्छ, जङ्गलमा पूजा गर्नुपर्छ नि त साथीहरू, त्यही भएर जङ्गलमा एउटा पूजाको थान छ, त्यसलाई थानी भनिन्छ। त्यो थानमा चाहिँ पूजा गर्नुपर्ने हुन्छ, त्यही भएर हामी चाहिँ यहाँ जाँदैछौँ त्यो थानी भएको ठाउँमा। यहाँनिर भदैहरू चाहिँ कुखुरा बोकेर रेडी तमतरको साथ आउँदैछ होइन यहाँनिर। यही है त साथीहरू हाम्रो पूजा थान चाहिँ। हाम्रो पुजारी दाजु चाहिँ अघि आएर यहाँनिर चोकको निदो गरेर सबै कलशमा पानीहरू ल्याइसक्नु भएको छ, सरसफाइ गरिसक्नु भएको छ। अनि अब चाहिँ यहाँ बाजेहरू आउनुहुन्छ, बाङ्गाहरू आउनुहुन्छ अनि पूजा गर्नुहुन्छ साथीहरू। यहाँ चाहिँ हाम्रो दाउरा खोज्ने क्रम हुँदैछ है त साथीहरू।
जङ्गलमा
ससुरालीमा आएर दाउरा खोज्दै गरेँ। डोको ल्याइदिउँ भाइ। ऊ यहाँ माथि चाहिँ हाई टेन्सन टावर है त साथीहरू, यहाँ माथि। अनि यहाँ तल पनि छ है त साथीहरू हाई टेन्सन टावर।
बाजेलाई
यो हाई टेन्सन टावर र यो रोडले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ बारीहरू चाहिँ एकदमै बिगारेको छ है त साथीहरू। सबै भिरालो बनाइदिइसक्यो, खोल्सा खाल्ची बनाइदिइसक्यो होइन। त्यसै त पाखाभित्रको बारी कस्तो हुन्छ, झन् त्यही माथि यस्तो नराम्रो बनाएको छ नि।
राम्रो राम्रो के देखाउनु छ, नराम्रो नराम्रो देखाएर भन्नु न।
हाम्रो भाउजू चाहिँ पर दाउरा खोज्नु जानुभयो होइन। म चाहिँ यहाँ भिडियो बनाइरहेको छु नसकाइकन।
ढेँडोहरू कम त थिएन त्यतिखेर।
एकचोटि गोठालो नगरी यत्रो भयो है तिमीहरू भनेको साथीहरू गएको रहेछ, तर मैले चाहिँ भुलेछु।
गइहाल्यो नि कहिलेकाहीँ यताउता।
ऊ चाहिँ विज्ञान चाहिँ मसँग गएको अरे, विवेक चाहिँ आन्छी फुपूसँग गएको अरे त साथीहरू। जे होस् गोठाला गर्दा कस्तो हुन्छ भनेर अनुभव चाहिँ बटुलेछ होइन।
ए यो गोठालो गर्दाखेरि के यो रुखहरू एउटै थिएन, सबै भिर मात्रै थियो।
अहिले रुख पलाएछ नि बाख्रा नभएर।
चलाउँथ्यौँ अब त्यो छैन।
यसरी गर्नुपर्छ है त साथीहरू हाम्रो चाहिँ।
टेलर कता छ त?
यहाँ चाहिँ हाम्रो आगो बलिसकेको छ है त साथीहरू। हाम्रो कोइला चाहिन्छ नि त, त्यसले गर्दाखेरि यहाँ आगो चाहिँ पुरै बाल्नु हुँदैछ भाउजूले। हाम्रो बाजे पनि आइसक्नु भएको छ। अब चाहिँ हाम्रो चाहिँ एकछिन वेट गरेर चाहिँ पूजा सुरु हुन्छ है त साथीहरू। यस्तो छ है त साथीहरू हाम्रो गाउँ चाहिँ होइन, हाम्रो पूजा गर्ने ठाउँ चाहिँ सबैजना तल बसिराख्नु भएको छ। म चाहिँ यहाँनिर भिडियो गर्दैछु।
ढन्डातिर सब मानिका लिनुपर्छ ढन्डातिर केही अब बाबाले केही ढिलो ढिलो भयो भने ढन्डातिर छ बाबाले जोगाइदिनु दिनु जोगाइदिनु लाल सागपाती जोगाइदिनु उदी वाहे वाहे वाडी यहाँ ए सुन भाले गरिकन बाबाले तिमी
यसरी पूजा गर्नुपर्छ है त साथीहरू हामी किराँत राईको चाहिँ होइन।
ढन्डा छ मानिका बाबाले जोगाइदिनु
यो चाहिँ साथीहरू हाम्रो चार थानी भन्छ कि, त्यही भएर चार थानलाई पूजा गर्नुपर्ने हुन्छ। एउटा थान चाहिँ एउटा, तर के भन्छ
सरेर लाग्छु
यो चारवटा यसरी उयोहरूलाई गरेर पुज्नुपर्ने हुन्छ है त साथीहरू।
भाले
हामी राई भनेको त प्रकृतिलाई पूजा गर्ने हो नि त होइन साथीहरू, त्यही भएर यसरी पूजा गर्नुपर्ने हुन्छ।
सुनकाटे भाले खायो त्यो पोठी खायो उन्यारी
ए गोठ
सुनपट्टि गरेर ढन्डा रहेछ मानिका बाबाले जोगाइदिनु लारपार साफ सिजमा गरेर ढन्डा रहेछ अगाडि भयो त जुठो पिठो भए तापनि ढन्डा रहेछ मानिका लिनुपर्छ।
ए कुखुरा भुत्लाउने मान्छेहरू है यहाँ, कुखुरा भुत्लाउने पार्टीहरू। आगोले पोल्यो,
यो खट्कल होइन।
यसरी पोल्दै चढाउनु पर्छ हामीले चाहिँ। हाम्रो पूजा सकेर पनि अब चाहिँ हामी चाहिँ घर लाग्यौँ है त साथीहरू। अब घरमा गएर के घर गएर प्रसाद पकाएर भात खाएर फेरि अर्को घरमा जानुपर्ने हुन्छ हामी चाहिँ भन्नु। आज चाहिँ गाउँभरिकोले सबैले पूजा गर्नुहुन्छ नि त, अनि त्यसले गर्दाखेरि अब घर फर्किँदा फर्किँदा यता पनि बोलाउनुहुन्छ, उता पनि जानै पऱ्यो, उता यता सबैतिर जानै पऱ्यो होइन। अब हामी चाहिँ घर गएर यता त्यता गएर फर्किनु पर्ने हुन्छ होइन। सब झाडी भइसक्यो अब। ल ल माला लगाएर यतै बस भन्दैछ त ज्वाइँलाई त। ल साथीहरू हामी चाहिँ पूजा सकेर अब लाग्यौँ है त आफ्नै गन्तव्यतर्फ होइन। पूजा सकेर पनि आएर खाएर पनि अब लाग्यो। यहाँ
टाटा बाई बाई चिम्रे डाँडा।
अब माइती गाउँ बाई बाई।
Next year
बाँच्यो भने नेक्स्ट Year, होइन भने कहिले हो?
we meet.
ल लाग्यो है साथीहरू। अब एउटा जन्ती नै भयो त हौ। हौ, अब अनि तिमीहरू चाहिँ कसले बोक्छ र त्यो चल्ला बोक्छौ? रुद्राक्ष हेर्नु न साथीहरू, रुद्राक्ष नानीहरूले क्रास भेला पारेर अब लाने अरे, लाने होइन। यो के गर्ने? प्योर पार्वतीहरू त यता पो रहेछ त हाम्रो छोरीहरू पो। साथीहरू, अब हामी चाहिँ यहाँबाट चाहिँ हाम्रो घरबाट चाहिँ घर लाग्यौँ होइन। यहाँदेखिको तल बाङहरूको निस्किँदै निस्किँदै घर जानुपर्ने हुन्छ। हामी चाहिँ हिँड्दै हिँड्दै जाने भनेर सल्लाह गरेको। धेरैजनामा त मजा पनि हुन्छ नि त, रमाइलो हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अब चाहिँ लाग्यौँ। यहाँदेखि बाङहरूकोसम्म जान्छौँ, बाङहरूकोदेखि चाहिँ फेरि हिँड्दै हिँड्दै जान्छौँ साथीहरू है त। साथीहरू, यो चाहिँ हाम्रो गाउँमा भएको भ्यू टावर है त यो चाहिँ। ल साथीहरू, यो भ्यू टावरदेखि देखिएको भ्यू है त यो चाहिँ। ल, यो चाहिँ धरानको मेन सिटी है त साथीहरू।
Hello, I am here.
ल, यो तल देखिएको चाहिँ चिन्डे डाँडा है त साथीहरू। अब सुनिमा पारुहाङको प्रतिमा बन्ने स्थल। तल चाहिँ सर्तु खोला। यस्तो छ है त साथीहरू, हाम्रो गाउँठाउँ चाहिँ यस्तो छ। यो चाहिँ धरानको मेन सिटी है त साथीहरू। आज चाहिँ मौसम पनि एकदमै राम्रो छ साथीहरू। अब चाहिँ हामी चाहिँ यहाँदेखि गएर घर जानुपर्ने हुन्छ होइन। आज चाहिँ मौसमले पनि एकदमै साथ दिएको छ, एकदमै शीतल छ होइन। घाम बेला बेला लाग्दै बेला बेला शीतल हुँदै उयो भइरहेको छ होइन। एकदमै शीतल छ आजको मौसम चाहिँ होइन। यहाँ चाहिँ यो भ्यू टावरमा चाहिँ एकजना बराबर 25 रुपियाँ टिकट लाग्छ है त साथीहरू। जे होस् एकदमै रमाइलो भयो, धेरैजना भएर, फ्यामिली भएर, सबैजना भएर, अनि प्लस यता गाउँको मान्छेहरू, पहिलाको छिमेकीहरू सबैजना भेट भएर एकदमै रमाइलो भयो है त साथीहरू। घरमा मासु भातले नपुगेर यहाँ आएर चटपटे खानु परेको छ फेरि होइन। मासु भातले कोही अघाएन?
उता अगाएको, त्यसरी खाएको।
ए, अघाइ पनि खाइदिएको?
मासु भातले अघाइन भन्नु, मासु भातले अघाइन भन्नु।
हेलो, यता।
रोसलिन।
रोसलिन। हेलो, यता।
खोइ, सेवा हुनु।
दिउँसो कहाँ उठाइसकेको?
यो है त साथीहरू, भ्यू टावर चाहिँ, यो चाहिँ हाम्रो गाउँको भ्यू टावर है त। यो चाहिँ भ्यू टावर आउने बाटो। अब चाहिँ हामी चाहिँ घर लागेको है त साथीहरू। आज उँभौली पर्वको दिन है त साथीहरू, हाम्रो चाहिँ यसरी दिन बितिरहेको छ।
पूजामा हामी सबै व्यस्त छौँ होइन।
अझै हाम्रो पार्टीहरू चाहिँ उता उता हुनुहुन्छ, कता कता सबै।
म त के भन्नु,
छरपष्टै छौँ भन्नु।
ससुराली आएको, हामी चिसो खाएको होइन।
ल साथीहरू, हामी चाहिँ यहाँनिर कालीखोला आइपुगिसकेको छौँ होइन। हिँड्दै हिँड्दै आएको होइन। ए, पुरै रात परेको जस्तो भइसक्यो होइन। टाइम चाहिँ 5 मात्रै, 5 पनि बजेको छैन, तर पुरै अँधेरो भइसक्यो होइन, किनकि 2-3 दिन चाहिँ यस्तै भइरहेछ नि त, एकदम मौसम खराबी भइरहेछ। तर जे होस् पानी चाहिँ परेको छैन, छिटाउँदैछ, तर आउँदै रोक्दै भइरहेछ होइन। जे होस् एकदमै रमाइलो भयो आजको दिन। ल।
ह्याप्पी।